नमस्कार मेरो दर्शक महानुभावहरू, आज म लिएर आइसकेको छु नेपालको one and only the new motorcycle Rajkumar Pulsar N150। Video पुरा हेर्नुहोस् र कमेन्ट गर्नुहोस् तपाईलाई के कस्तो चाहिएको छ र यो बाइकको बारेमा बुझ्नुहोस्। यसको मूल्य रहेको छ 3,71,900 रुपैयाँ मात्र। गाइज म तपाईलाई चाहिँ अब यसको आवाज सुनाउँछु ल। आवाज सुन्नुहोस्, आवाज। एफआई इन्जिनको आवाजै अर्को हुन्छ क्या गाइज, हैन? गाइज लाइक सब्सक्राइब गर्दै गर्नुहोस् अनि अब भिडियोको मजा लिनुहोस्। हेलो नमस्ते गाइज सबैजनालाई, welcome back to your तपाईहरुको आफ्नै च्यानल असम अनु। आज मसँग आएको छ पल्सर 150 एन। बजाजको नयाँ कसैले रहेको छ यो मोटरसाइकल, किनकि तपाईहरुको लागि जहाँ अलिकति पावर स्टाइल र कम्बिनेसनको अलिकति अगाडि आउनुहोस्। पावर स्टाइल इकोनोमिक्स माइलेज सबै कुराको र टेक्नोलोजीको कम्बिनेसन तपाईहरुलाई यो बाइकमा पाउन सक्नुहुन्छ। तपाईहरुले यो मोटरसाइकलमा पाउनुहुनेछ। हेर्नुहोस्, हेर्दाखेरि नै एकदम सोलिड, एकदम प्रिमियम डिजाइनले बनेको छ। तपाईको प्रिमियम क्वालिटी स्विचहरू दिएको छ। अगाडिको headlight twin wolf eye LED running lamp, DRL को साथमा हाम्रो प्रोजेक्टर हेडल्याम्प, अगाडि 90-90 को टायर छ। र यो बाइकको बारेमा तपाईलाई म विस्तृत जानकारी दिनेछु। सिट हेर्नुहोस् कति राम्रो छ, यहाँ क्युसनिङ गद्दा पनि राम्रो छ होइन। फुटपेगहरू मेटल फुटपेग छ, रबर फोल्डेबल छ, with kick starter. Swing arm हेर्नुहोस्, टायर हगर स्क्वायर टाइपमा स्विङ आर्म छ, एन्टी लिफ्ट, पछाडिको रियर टायर 120 को टायर छ होइन। तपाईँको इन्जिन ल काउल। अब चाहिँ म तपाईँहरूलाई बाइकको बारेमा विस्तृत जानकारी दिनेछु। ओके दर्शक महानुभावहरू, सबसे पहिले हामी मोटरसाइकलको अगाडिको लुक्सबाट कुरा गरौँ। यो रहेको छ हाम्रो इन्फिनिटी डिस्प्लेवाला हाम्रो ड्यासबोर्ड, जसको बारेमा तपाईँलाई एकछिनमा भन्ने छु होइन। त्योभन्दा अगाडि यहाँपट्टि हेर्नुहोस्, हल्का मात्रै छ लचकिलो तपाईँको, तर बल्ब टाइपमा इन्डिकेटर दिएको छ। यो रह्यो हाम्रो अगाडिको डिस्क ब्रेक। अगाडिको ब्रेकको कुरा गर्दाखेरि यहाँ रहेको छ 260 mm को डिस्क ब्रेक, रिफ्लेक्टर सेफ्टीको लागि, सिङ्गल च्यानल एबिएस र यसको तपाईँको हेर्नुहोस् मड गार्ड हेर्नुहोस् 2 पिस दिएको छ होइन। यो चाहिँ जुन रेसिङ बाइकहरूमा आउँछ र एकदम लचकिलो पनि छ, यो एकदम टफ छ। अगाडिको टायर छ एमआरएफको तर्फबाट 17 इन्चमा 90 90 17 इन्चेस 46 प्लाईको दिएको छ। एबिएसको तपाईँ देख्न सक्नुहुन्छ, रेड टायर दिएको छ होइन यहाँ। यसै गरी यो छ बजाजको तर्फबाट पाउनुहुने तपाईँलाई leg guard, single piece horn. अब तपाईँहरू हामी सिधै मेन कुरा गरौँ यो बाइकको इन्जिनको होइन। मेन यो बाइकको कुरा भनेकै इन्जिनमा, सबै कुरा इन्जिनमा भर परेको छ क्या। यो चाहिँ जुन हाम्रो नर्मल पल्सर हुन्छ नि, त्यो पल्सरभन्दा चाहिँ तपाईँको नयाँ इन्जिन बजाजले डेभलप गरेको क्या। यसमा छ 149.68 cc, जसले चाहिँ तपाईँको 14.5 PS निकाल्छ, भन्नुको अर्थ 14.3 BHP power निकाल्छ। र यसमा तपाईँको 2 भ्याल्भ टेक्नोलोजी, अनि यसमा ओइल कुल रहेको छैन, मात्र यो चाहिँ एयर कुल्ड हो, हावाले मात्रै चिसो हुन्छ यो चाहिँ होइन, जति कुदाए पनि। अनि यसमा चाहिँ ट्विन स्पार्क प्लग दिएको छ, डिटिएसआई टेक्नोलोजी भएको यो ट्विन स्पार्क टेक्नोलोजी गर्दाखेरि तपाईँहरूको मोटरसाइकलमा काहीँ चाहिँ बाटोमा लङ टुरमा जाँदाखेरि चाहिँ स्पार्क प्लग उड्यो भने बाइक स्टार्ट नहुने त्यो चाहिँ प्रब्लम हुँदैन, जुन चाहिँ मैले फेस गरेको थिएँ एकपल्ट मुस्ताङ जाँदाखेरि। अनि रहेको छ इन्जिन कौल, तलको बिकिनी टाइपको दिएको छ। यो चाहिँ यस्तो लचकिलो छैन, मलाई चाहिँ यो चाहिँ अब हेर्दाखेरि राम्रो लागे पनि यस्तो ठोकिन डर हुन्छ। तर यसको म्यासिभ ग्राउन्ड क्लियरेन्स भनेको त 165 mm छ, जुन चाहिँ नर्मल पल्सरमा पनि पाउनुहुन्छ। पछाडिको ब्रेक प्याड हेर्नुहोस्, एन्टी स्लिप दिएको छ ग्रिपवाला, नर्मली चाहिँ बाक्लो स्टिलमा दिएको छ होइन। अनि चाहिँ फोल्डेबल फुट पेग दिएको छ, सेफ्टी गार्ड, अनि तपाईँको रियर फुट रेस्ट, अनि तपाईँको टायर अगर एल्युमिनियम त होइन, यो normal box type swing arm हो। अनि यो तपाईँको पछाडिको ब्रेक भयो, एन्टी लिफ्ट किट। अनि यसको अर्को विशेष तपाईँको बजाजले के भनेर बेच्छ भने अर्को चाहिँ यो चाहिँ तपाईँको अन्डरबेली एक्जोस्ट दिएको छ। र यसमा साथै तपाईँहरूलाई कन्भिनियन्सको लागि तपाईँहरूलाई राम्रो होस् भनेर यो यसरी यो डबल स्ट्यान्ड पनि दिएको छ होइन। अब तपाईँलाई म ठुलो फ्रेममा देखाउँछु बाइकलाई। अब डबल फ्रेममा देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई यो पछाडिको चाहिँ एकदम यो होइन झोलाहरू झुन्डाउनुको लागि पनि काम लाग्ने खालको यो ग्राब रेल दिएको छ। अनि त्यसपछि यहाँ सिङ्गल पिस छ सिट चाहिँ होइन। राइडरलाई रेसिङको पोजिसनमा बस्दाखेरि यहाँसम्म होइन आफ्नो चाहिँ चाक लिएर बस्दा पनि भयो, पिलियनलाई पनि कम्फर्ट भयो होइन। यसरी टक्कसँगले माथिबाट हेर्दाखेरि यो सानो देखे पनि मान्छे बस्दाखेरि चाहिँ अग्लो नै हुन्छ। N150 को ब्याजिङ नर्मल ब्ल्याक एन्ड ग्रेमा कम्बिनेसनमा कलर।
अगाडिको पछाडिको टेल टाइड यस्तो रहेको छ र यसको टेल लाइटको डिजाइन सिग्नेचर बजाज टाइपको with KTM inspired tail light रहेको छ भने तपाईँ अगाडि पछाडि देख्न सक्नुहुन्छ यहाँनिर नम्बर प्लेट, सानो रिफ्लेक्टर, यो नम्बर प्लेटको लागि ल्याम्प यहाँ दिएको छ। साथीहरू, यो मोटरसाइकलको पछाडि सिङ्गल सक एब्जर्बर मोनो सस्पेन्सन दिएको छ। त्यसै गरी दर्शक महानुभावहरू, यतापट्टि रहेको छ सारीगार्ड, जुन चाहिँ एकदम सेफ्टीको लागि एकदम राम्रो हुन्छ यो चाहिँ होइन। पछाडिको पनि बल्ब टाइप नै छ इन्डिकेटर, तर एकदम पहिलेको भन्दा स्लिक टाइपको दिएको छ र यो सानो भए पनि यो चाहिँ एकदम बलियो छ, मजबुत छ है पछाडिको यो। अनि यसमा रहेको छ यो चेन गार्ड, माथिबाट चेन कभर रहेको छ। चेन चाहिँ तपाईँले हामीले ठुलो साइजको चेन देख्न सक्छौँ होइन। तर मलाई यसको यो साइड स्ट्यान्ड चाहिँ एकदमै छोटो लाग्यो होइन, अलिक अप्ठ्यारो अप्ठ्यारो ठाडो ठाडो भएको, अलिक लामो र ढल्किने भए चाहिँ चट्टसँगले बाइक पनि अडिन्थ्यो, यो चाहिँ मलाई अलिक कमी लाग्यो। त्यसै गरी दर्शक महानुभावहरू, यो रहेको छ हाम्रो पछाडिपट्टिको सेफ्टी, लेफ्ट साइडको पछाडिपट्टिको भन्दा पनि सिङ्गल पिस गियर लिभर, या तपाईँलाई चाहनु भने दुईवटा पनि हाल्न सक्नुहुन्छ। 5 गियर रहेको छ यो बाइकमा। र यसको इन्जिन टेक्नोलोजी भन्दाखेरि चाहिँ तपाईँलाई होइन एकदमै राम्रो स्मुथ गियर ट्रान्समिसन हुन्छ, जुन चाहिँ बजाजको एउटा प्रब्लम थियो, खानदानी प्रब्लम, गियर जहिले पनि अड्किने होइन, हाई रेभमा हुँदाखेरि घ्याँ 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 गरेर गियर अड्किने, त्यस्तो छैन, नर्मल क्लच टाइप छ। अब तपाईँलाई म फ्युल ट्याङ्कीतर्फ लाँदैछु। यो रहेको छ हाम्रो 14 लिटरको फ्युल ट्याङ्क। र तपाईँले यसमा चाहिँ माइलेज, अब इटिओ इन्जिन छ होइन, इटिओ इन्जिनले चाहिँ हाम्रो नेपालको पेट्रोलले चाहिँ यसको इन्जिनलाई चाहिँ बिगार्छ बिगार्छ, ग्यारेन्टी हो यो, किनकि हाम्रोमा इटिओ पेट्रोल आएको छैन। अनि त्यसपछि तपाईँको यो युएसबी चार्जिङ होइन, मोबाइल चार्जिङको लागि। अनि त्यसपछि इटिओ फ्युल 14 लिटर, ठक्कसँगलाई बस्दाखेरि चाहिँ तपाईँले यसरी यो भ्यू पाउनुहुन्छ होइन, एउटा ठुलो बाइक चलाएको जस्तो तपाईँलाई चाहिँ अनुभव हुन्छ, ठुलो बाइक कुदाएको जस्तो। र तपाईँलाई म यसको डिस्प्ले देखाउने छु। यसको सिट हाइटको कुरा गर्दाखेरि चाहिँ 795 mm रहेको छ। मेरो खुट्टा चाहिँ यति मात्रै छुन्छ भुइँमा होइन, अब स्कुटी कुद्ने मान्छे भएर मैले चाहिँ यो खुट्टा चाहिँ यति मात्रै छुन्छ, त्यही पनि एडजस्ट गर्न सकिन्छ। यसको सिट चाहिँ अलिक फराकिलो छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्पेस चाहिँ, हाइटको स्पेस चाहिँ थाइले लगिदिन्छ क्या, थाई स्पेसले लगिदिन्छ क्या हाम्रो हाइट चाहिँ। अब यसको डिजिटल डिस्प्ले म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ तपाईँले सबै कुरा पाउनुहुन्छ, फुल डिजिटल डिस्प्ले भयो, इन्फिनिटी डिस्प्ले भनेर बजाजले चाहिँ यसलाई मार्केटिङ गरेको छ। एबिएसको sign, engine service reminder, indicator यता यता होइन दुईपट्टि दिएको छ। यो भयो हाई बिमको तपाईँको यहाँ छ यतापट्टि। यो तपाईँको हाम्रो पासिङ लाइट, ऐना नर्मल छ, अलिक नयाँ डिजाइनमा दिएको छ, N160बाट इन्सपायर्ड भएर। अगाडिको ब्रेक ओइल क्यालिपर, चाबी यहाँ छ चार्जिङ गर्ने, सिङ्गल पिस ट्युबुलर ह्यान्डल बार, जसले चाहिँ तपाईँलाई एउटा राम्रो एर्गोनोमिक्स दिन्छ बस्नुको लागि, कुदाउनुको लागि। खुट्टा तपाईँको हल्का अगाडि जस्तो दिएको छ होइन, यत्तिकोमा हुन्छ खुट्टा हल्का अगाडि, धेरै स्पोर्टी राइडिङ चाहिँ छैन, यस्तो सिधा बस्ने खालको छ। तपाईँले यसो हल्का घोप्टो पर्दा पनि हुन्छ होइन, तपाईँ सिधा बसेर कुदाउँदा पनि हुन्छ। यो डिस्प्लेमा चाहिँ तपाईँहरूले तपाईँको यो डिस्टेन्स लिमिट, अब कति किलोमिटर कुद्छ त्यो तेलले, ब्लुटुथ कनेक्टिभिटी छ होइन, turn by turn navigation, gear indicator, तेल कति बाँकी रह्यो, एभरेज माइलेज कति दिइरहेछ, 1 लिटरले कति किलोमिटर कुदिरहेछ तपाईँको मोटरसाइकल, सबै दिन्छ क्या। अब भने गाइज म तपाईँलाई यो साइडबाट म मोटरसाइकलको बारेमा हल्का भन्ने छु। यसको चाहिँ मेन बजाजले चाहिँ कसरी यसलाई मार्केटिङ गरेको छ भन्दाखेरि यो चाहिँ भाइब्रेसन फ्री भनेको छ क्या। यसमा चाहिँ ड्याम्पर दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको जुन पुरानो पल्सर थियो, पुरानो सिरिजको पल्सर, त्यो सिरिजको पल्सर भन्दा चाहिँ यसमा चाहिँ तपाईँको राइड भनेको तपाईँको कुदाई चढाइ बसाइको अनुभव चाहिँ एकदम आरामदायक हुन्छ। यसमा चाहिँ लचकदार हुन्छ, किनकि यसमा चाहिँ एकदमै नोइज र भाइब्रेसनलाई चाहिँ घटाउने भनिएको छ। तर तपाईँ 75-80 किलोमिटर पर आवर पुगेपछि यसको यो रोग, पुस्तौँदेखिको रोग भाइब्रेसन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर त्यति साह्रो हाम्रो Pulsar twin disc, single disc Pulsar, पुरानो मोडलको पल्सर जस्तो त्यस्तो भाइब्रेसन चाहिँ छैन गाइज होइन।
गाइज, यो मोटरसाइकलको अगाडिको डन्डा फ्रन्ट फोर्क चाहिँ 31 mm को दिएको छ, जसले चाहिँ मोटरसाइकल अलिक बलियो र ठुलो लुक्स दिन्छ।
ल यसैको साथ दर्शक महानुभावहरू, यो मोटरसाइकल चाहिँ कसले किन्ने भन्दाखेरि जसलाई चाहिँ अब पुरानो पल्सरदेखि चाहिँ होइन जो बोर भइसक्नु भएको छ र तपाईँहरूलाई लाग्छ कि त्यो इन्जिन चाहिँ अलिकति आउटडेटेड भइसकेको छ, हुन त अहिले पनि त्यो मोटरसाइकलमा दम छ, त्यस्तो यङ केटाहरूको लागि चाहिँ अब माइलेज पनि चाहियो, पर्फर्मेन्स पनि चाहियो, हल्का स्पोर्टी लुक्स पनि चाहियो र नयाँ स्वाद पनि चाहियो भने चाहिँ उहाँहरूको लागि चाहिँ यो मोटरसाइकल एकदम राम्रो हो। किनकि यसको पछाडिको रियर टायर रहेको छ 120/80 सेक्सन एमआरएफको, यसको चाहिँ ग्रिप एकदम राम्रो हुन्छ। यो चाहिँ अलिक छिटो खुइले पनि यसको ग्रिप एकदम राम्रो छ। 120 सेक्सनको 220 बराबरको पछाडिको टायर दिएको छ यो मोटरसाइकलमा। र यसको 14 लिटरको ट्याङ्की र माइलेज भनेको तपाईँले नेपालमा हाइवेमा कुदाउनु भने 47-48 दिन्छ, सिटीमा कुदाउनु भने 39 kilometre पर लिटरदेखि 41 किलोमिटर पर लिटरसम्म दिएला। एभरेज भनेको 43 to 45 kilometre per litre. र यसको तपाईँको 14 लिटरले गर्दाखेरि एक फुल ट्याङ्कीमा चाहिँ तपाईँले 600 किलोमिटर मजाले तपाईँले ट्राभल गर्न सक्नुहुन्छ जस्तो बाटोमा पनि। भनेको तपाईँले काँकेभिट्टामा चाहिँ फुल ट्याङ्की गर्नु भने तपाईँ डाइरेक्ट बुटवल गएर चाहिँ बिसाउँदा अर्को ट्याङ्की चाहिँ भर्दा भयो क्या, बुझ्नुभयो तपाईँहरूले। So this is the one and only motorcycle. अब तपाईँलाई चाहिँ म यसको आवाज सुनाउँछु लास्टमा जाँदा जाँदै, र तपाईँलाई एउटा म राइड रिभ्यू पनि दिनेछु। ल यो मोटरसाइकल चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अझै यस्तै इन्फर्मेटिभ भिडियोको लागि होइन, नेपालमा पाइने गाडी, मोटरसाइकल, बस सबै किसिमको भिडियोको लागि चाहिँ तपाईँहरूको आफ्नै च्यानल असम मनुलाई चाहिँ सब्सक्राइब गर्नु होला गाइज। सब्सक्राइब चाहिँ गरिदिनु है, subscribe. Thank you very much Amit sir for this motorcycle. The new hero is in the town. It is the Pulsar N150. Ta-da!